सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्कार।
सर, कहिले आउनुभयो यस कार्यालयमा, अस्पतालमा र आइसकेपछि अहिलेको अवस्था, यहाँको व्यस्तता के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म यहाँ कार्यालय प्रमुख निमित्त स्वास्थ्य सेवा व्यवस्थापक भएर आएको चाहिँ साउन 16 गते 2081 सालमा आएको। यहाँ आउँदाखेरि चाहिँ मभन्दा अगाडि चाहिँ एउटा हार्ट जोर्नी विशेषज्ञ उहाँ चाहिँ कार्यालय प्रमुखको रूपमा काम गरिरहनु भएको थियो। उहाँको सरुवा भइसकेपछि म चाहिँ यहाँ हाजिर हुन आएको हो। त्यतिखेरको अवस्था चाहिँ हामी मेडिकल अधिकृत 10 जना मेडिकल अधिकृत, 2 जना विशेषज्ञ हुनुहुन्थ्यो, उहाँसहित एउटा हार्ट जोर्नी र गाइनिकोलोजिस्ट गरेर म आइसकेपछि चाहिँ म बालरोग विशेषज्ञ र गाइनिकोलोजिस्ट यथावत नै रह्यौँ र साथै 10 जना मेडिकल अधिकृत। र त्यसपछि हामीले हड्डीको जुन अर्थोपेडिक सर्जन गइसकेपछि यहाँका सामानहरूलाई सदुपयोग गर्नलाई हामीले हार्ट जोर्नी विशेषज्ञलाई पनि हामीले चाहिँ यता बोन्डिङमा राखेर अहिले चाहिँ हामी 3 जना विशेषज्ञको रूपमा कार्यरत छौँ। र मेडिकल अधिकृत चाहिँ अहिले जुन बोन्डिङबाट आउनुभएको थियो 3 जना चाहिँ उहाँको सकिसकेपछि अहिले चाहिँ 6 जना हुनुहुन्छ। र यो साथसाथै हामीले एउटा डेन्टल सेवा पनि सुरु गरेका छौँ, त्यसमा डेन्टल सर्जन 3 जना हुनुहुन्छ। अनि जनस्वास्थ्यको पार्टहरूमा चाहिँ जनस्वास्थ्य अधिकृत, खोप सुपरभाइजर, तथ्याङ्क अधिकृत र अर्को चाहिँ पएन गरेर चाहिँ 4 जना र अर्को चाहिँ कोल्ड चेन भने 5 जना चाहिँ जनस्वास्थ्य अधिकृत जनस्वास्थ्य कार्यालयमा चाहिँ काम गर्दै हुनुहुन्छ।
सर, यो आर्थिक वर्षलाई भनेर बजेट कति आएको छ काम गर्नको लागि, सेवा प्रवाहको लागि पर्याप्त हो कि होइन, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
अब बजेट चाहिँ सामाजिक विकास मन्त्रालयले एलोकेटेड चाहिँ 15 बेडेडको हिसाबले बजेट एलोकेटेड गरेको छ। त्यसमा चाहिँ अब चालु र पुँजीगत गरेर अन्दाजी 6-7 करोड छ र त्यसको साथै भवन निर्माणको लागि भनेर 5 करोड चाहिँ राख्नुभएको छ, जुन भवन चाहिँ अहिले निर्माणाधीनमै अवस्थामै छ। यो छ। र तर यो जुन सेवा प्रवाह भइरहेको छ 3 जना विशेषज्ञद्वारा र मेडिकल अधिकृत र दैनिक दिनौँ बिरामीको चाप डेली ओपिडी भिजिटमा 200 देखि 250 जना आउने भएको भएर त्यो उनीहरू स्टाफ म्यानेजमेन्टको पार्ट, स्टाफहरूलाई ओभर टाइमदेखि लिएर सट्टा बिदाको पार्ट, सट्टा बिदा सट्टाको रकम यिनीहरू अपुग नै छ, यो चुनौतीपूर्ण नै छ। अब यसलाई चाहिँ हामीले अब सेवा प्रवाहलाई चाहिँ कठिनाइको बावजुद पनि विकास समितिबाट आम्दानी गरेका रकमहरूलाई चाहिँ युटिलाइज गरेर हामीले चाहिँ सेवा प्रवाह चाहिँ गरिरहेछौँ। तर चुनौतीपूर्ण।
अस्पतालमा अस्पताल विकास समितिको आवश्यकता किन हो सर, के मान्नु भएको छ? उहाँहरूले तपाईँहरूलाई गरेका सहयोगहरू, अस्पताल व्यवस्थापनमा गरेका सहयोगहरूको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब अस्पताल विकास समिति र प्रशासन भनेको एउटा चाहिँ गभर्मेन्ट्स पार्ट हेर्ने एउटा पार्ट हो। अस्पताल विकास समिति भनेको एउटा रेगुलेटरी बोडी जस्तो हो, एक किसिमले एउटा ब्रिज जुन हुन्छ अस्पताल विकास समितिमा जति पदाधिकारी हुन्छन् यिनीहरू नितान्त यो दलहरूबाट मनोनित भएर आउने हो र बाहिर र अस्पतालभित्रको एउटा ब्रिजको जस्तो कुनै सेवा पर्वमा कठिनाइ भयो, जनगुनासो भयो भने उनीहरूसँग सबै कुराहरू अस्पतालका कर्मचारीहरूसँग भन्न नसक्ने अवस्थामा कुनै जनताहरू हुन सक्छन्। त्यो अवस्थामा चाहिँ अब त्यही क्षेत्रबाटै एउटा त्यही क्षेत्रबाटै आउने भएको भएर उनीहरूलाई चाहिँ भन्न अलिक सजिलो हुने भएको कारणले एउटा ब्रिजको रोल चाहिँ विकास समितिले एउटा ब्रिजको रोल जस्तो खेल्छ।
सर, अहिले अस्पतालमा कस्ता बिरामीहरू, रोगीहरू बढी आइरहनु भएको छ होइन, र के कारणले गर्दाखेरि चाहिँ रोगहरू बढी लागिरहेका छन् जनतालाई, के मान्नु भएको छ? तपाईँ त डाक्टर हुनुहुन्छ, भनिदिनुहोस् न।
अब यस्तो छ, अहिले अस्पतालमा आउने बिरामीहरू चाहिँ प्रायःजसो हाम्रोमा यो सेटअपमा चाहिँ बच्चाहरू अनि हड्डीका बिरामीहरू र दीर्घ रोगीहरू जस्तै दमका बिरामीहरू, सिओपिडीको बिरामीहरू, दीर्घ रोगीहरू, मधुमेहको, थाइरोइडको समस्याहरू लिएर नै आइरहन्छन्। र साथसाथै अर्को चाहिँ भ्याक्सिनेसनको पार्टहरूमा कति दूरदराजबाट मान्छेहरूले भ्याक्सिनेसन नपाएर इम्युनिटी बिल्डअप नगर्न सकेर त्यस्तो अवस्थामा पनि आइरहेका छन्। अब यो चाहिँ यहाँ आइरहेका बिरामीहरूको भयो र यसलाई समस्याको लागि चाहिँ हामीले प्रिभेन्टिभ पार्ट साथसाथै क्युरेटिभ पार्ट र प्रिभेन्टिभ पार्ट दुवै पार्टलाई चाहिँ जस्तै जनचेतनाका कुराहरू, अवेरनेसको कुराहरू र अनि हामीहरूले जुन चाहिँ फर इक्जाम्पलको लागि चाहिँ अब सर्भाइकल क्यान्सरको बिरामीहरू एकदम बढ्दो छ, त्यसको स्क्रिनिङको लागि जुन हामीले यहाँबाट पनि पहिचान गर्छौँ यो जनस्वास्थ्यको कार्यक्रमहरूबाट, अनि यिनीहरूलाई रोक्न सक्यो भने बिरामीको चाप चाहिँ अलिकति घट्छ कि भन्ने चाहिँ अवधारणा
सर, तपाईँहरूले खोप पनि दिनुपर्ने हुन्छ होइन सर?
हो।
यो कार्यक्रम कसरी अगाडि बढेको छ, एक्टिभिटिज अगाडि बढेको छ र समन्वय सहकार्यको पार्ट पनि तपाईँहरूले हेर्नुपर्छ होइन सर, विशेष त जिल्लामा रहेका स्थानीय तहहरूसित, यसको बारेमा भनिदिनुहोस् न सर।
यस्तो छ, कस्तो छ भनेपछि रेगुलर जुन खोपहरू गइरहेको छ ती खोपहरू चाहिँ हरेक वर्षहरू रेगुलर खोपको लागि चाहिँ अभियानभन्दा पनि जुन छुटेका छन् तालिम नलिएका तिनीहरूलाई चाहिँ हामी तालिम कन्डक्ट गर्छौँ। सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयको थ्रुबाट कन्डक्ट गर्छौँ र तिनीहरूलाई चाहिँ त्यहाँ भ्याक्सिन दिन्छौँ। र साथसाथै कुनै भ्याक्सिनहरू जस्तो अभियानको रूपमा आउने भ्याक्सिनहरू छ, अहिले अब माघ 22 देखि एचबिभी भ्याक्सिन भन्ने चाहिँ अभियानको रूपमा आएको छ। यो लेटेस्ट एक हप्ता अगाडि मात्रै, 2 दिन अगाडि मात्रै हामीले चाहिँ सबै पालिकाहरूबाट संयोजक, स्वास्थ्य शाखाको संयोजक, सहसंयोजक र साथसाथै अरू संस्थाहरूमा काम गर्ने स्टाफहरूलाई हामीले चाहिँ अभियानको लागि अभिमुखीकरण कार्यक्रम हामीले राख्यौँ र उनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो 7 दिनमा 6 दिनमा चाहिँ कन्डक्ट गरेर हामी उनीहरूलाई चाहिँ हामीले यसरी दिने हो, यसरी दिने हो भनेर हामी अभिमुखीकरण गर्छौँ र उनीहरूले त्यसपछि संयोजकले स्वास्थ्य शाखाबाट अनि उनीहरू अरू आफ्नो स्टाफहरूले स्थानीय लेभलमा चाहिँ उनीहरू फेरि अभिमुखीकरण गर्छन् र त्यसरी चाहिँ हाम्रो खोप चाहिँ अगाडि बढ्छ।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। यो पाटो कसरी अगाडि बढेको छ, आवश्यक किन हो, गर्दा गर्दै पनि डुप्लिकेसन हुन्छन् भनेर जनताले गुनासो गर्नुभएको छ, त्यस्तो अवस्था त छैन डाक्टर साहब।
अब खोपकोमा चाहिँ त्यस्तो अवस्था छैन। कुनै कुनैहरू जुन कार्यक्रमहरू हुन्छ जुन स्वास्थ्य कार्यालयमा सिधै प्रदेशले बजेट पठाउँछ यो कार्यक्रम सञ्चालन गर भनेर, र स्थानीय तहमा पनि प्रदेशले र स्थानीय तहहरूले पनि आफ्नो बजेट राख्छन्। त्यस्तो रहेको बेला चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसनमा चाहिँ डुप्लिकेसन नहोस् भनेर हामीले हरदम चाहिँ डुप्लिकेसन नहोस् भनेर चाहिँ हामीले चाहिँ हामीसँग यो बजेट आएको छ र यो बजेटमा यो कार्यक्रम आएको छ र तपाईँहरूमा यो कार्यक्रम कति छुट्याउनु भएको छ, यसलाई चाहिँ मर्ज गरेर अगाडि बढाउँदाखेरि चाहिँ डुप्लिकेसन नहोस् र जनताहरूलाई चाहिँ सेवा प्रवाह चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढिरहेका छौँ।
डाक्टर साहब, तपाईँहरूले शिविर पनि गर्नुभएको छ कि छैन, के छ
हामीले हरेक वर्ष चाहिँ फागुनदेखि चैतमा चाहिँ हरेक वर्ष चाहिँ शिविरको लागि भनेर
शिविरका उपलब्धिहरू के भएका छन्?
शिविरको उपलब्धि चाहिँ कुनै केसहरू छुटेका छन् भने, कुनै केसहरू चाहिँ हाम्रो सम्पर्कमा आएका छैनन् भने र कुनै केसहरूलाई चाहिँ बाहिर रिफर गर्नुपर्ने लुकाएर राखेका चिजहरू छन् भने, कति यो दुर्गम एरियामा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूले जनचेतना पनि नभएको र आफूले पनि लाज मान्ने, जस्तै पाठेघर खसेको होइन, अनि अर्को भजाइनल डिस्चार्जहरू जस्ता कुराहरू उनीहरूलाई चाहिँ आफ्नो परिवारहरूसँग भन्न पनि लाज मान्ने, र त्यस्तो बेला चाहिँ हामीले शिविर सञ्चालन गऱ्यौँ भने उनीहरू आउँछन् र आयो भने हामीले चाहिँ जिल्लामा हुने सम्भव हुने चिज हामीले जिल्लामा गर्छौँ, उनीहरूलाई कन्ट्याक्ट ट्रेस गरेर ट्रेसिङ गरेर र नहुने चिजहरू चाहिँ हामीले चाहिँ प्रदेश अस्पतालमा चाहिँ रिफर गरेर उनीहरूलाई चाहिँ हामीले त्यो त्यसरी म्यानेज।
विकृति विसङ्गति हटाउनका लागि भएका प्रयासहरू, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के रहन्छन् सर तपाईँबाट?
अब म एउटा कार्य प्रमुखको नाताले
खरिद प्रक्रियाका कुरा पनि छन् होइन
हामीले खरिद प्रक्रियाहरू सार्वजनिक खरिद ऐन अनुसार नै होइन, आर्थिक ऐन नियमावली अनुसार नै हामी अगाडि बढ्छौँ। अनि हामीले प्रायः जसो टेन्डरहरू गर्दाखेरि 10 लाखभन्दा माथिका कुनै पनि चिजहरूलाई चाहिँ हामीले ई टेन्डर नै गर्ने गरेका छौँ। लास्ट अस्ति भर्खरै हामीले एउटा औषधि निःशुल्क औषधि खरिद भनेर हाम्रो बजेट थियो 15 लाख, त्यसमा पनि हामीले ई टेन्डर प्रक्रियाबाट अगाडि गयौँ। ई टेन्डर प्रक्रियाबाट अगाडि जाँदाखेरि चाहिँ जसको लोएस्ट बिड हुन्छ उसले नै पाउने हो होइन। यो चाहिँ हाम्रो खरिदको प्रक्रिया भयो। हामी चाहिँ सार्वजनिक खरिद ऐन आर्थिक नियमावली अनुसार नै बढ्छौँ। र मेरा माताहतका कर्मचारीहरूलाई चाहिँ दिने निर्देशन भनेको हामीले चाहिँ आफ्नो टाइममा र आफ्नो चाहिँ टाइममा चाहिँ हामीले सकेभन्दा बढी सेवा प्रवाह गर्नुपर्छ र यदि एक्स्ट्रा काम गर्नु पर्यो भने पनि हामीले चाहिँ नहिचकिचाइ चाहिँ गर्नुपर्छ। हाम्रो चाहिँ विशुद्ध एउटा स्वास्थ्य सेवा दिने ठाउँ हो यो, विकासे अड्डा होइन भनेर चाहिँ यसरी चाहिँ उहाँहरूलाई काउन्सिलिङ र सम्झाउने पाठ गरिन्छ। र
सर, यो स्वास्थ्य बिमा कतिको प्रभावकारी रहेको छ हाम्रो जिल्लामा होइन? स्वास्थ्य बिमा गरेर सेवा लिन आउनेको सङ्ख्या कति रहेको छ यहाँ?
हाम्रो स्वास्थ्य बिमा गरेर सेवा लिने आउनेको सङ्ख्या 70-30 छ भन्नाले 70% चाहिँ बिमाबाट आउँछन्, 30% चाहिँ बिमा नगरेका मान्छेहरू आउँछन्।
हजुर, अस्पतालमा फेरि आइसकेपछि सबै कुराहरू निःशुल्कमा हुनुपर्छ सरकारी अस्पतालमा भन्ने पनि छ नि सर, जनमानसमा सोच, त्यो हामीले पाउन्नौँ कि सर?
अब
सशुल्कका कुराहरू पनि हुन्छन्, त्यसको बारेमा पनि के जानकारी गराइदिनुहोस् न।
यस्तो सर, कस्तो भनेपछि बिमामा आएका चिजहरूलाई चाहिँ हामीले निःशुल्क बिमाबाटै जान्छ होइन। अब 3 महिना कुनै कुनै टेस्टहरू चाहिँ बिमाले नै के भनेको छ त भन्दाखेरि एउटा टेस्ट गरिसकेपछि 3 महिना वेट गर्नुपर्छ भन्ने चाहिँ छ। त्यस्तो टेस्टहरूमा चाहिँ उहाँहरू तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले पनि अब कुरा त उठाउनुहुन्छ, त्यसलाई हामीले काउन्सिलिङको एउटा पार्ट चाहिँ हामीले गर्छौँ। र अरू निःशुल्क आउने अर्को चाहिँ जुन बिमा नगरेका आउनेहरू चाहिँ उनीहरूले चाहिँ निःशुल्क औषधि चाहिँ नेपाल सरकारले 98वटा औषधि निःशुल्क राखेको छ, त्यो चाहिँ निःशुल्कै पाउनुहुन्छ। र निःशुल्क बाहेक कुनै औषधिहरू छ भने उहाँहरूले चाहिँ किनेर लानुपर्छ।
त्यो गर्नुभएको छ
त्यही भएर हाम्रो चाहिँ निःशुल्क फार्मेसी पनि छ र सशुल्क फार्मेसी पनि छ।
सर। तपाईँहरूको स्वास्थ्य सेवा कार्यालय र अस्पताल होइन सर, एउटै कार्यालयले दुईवटा हेर्नुपर्ने, जनशक्ति अभावका कुरा धेरै छन् होला सर होइन?
जनशक्ति हजुर एकदम धेरै छन्, जनशक्ति अभावको कुरा।
कसरी व्यवस्थापन गर्नुभएको छ
अब यसलाई चाहिँ हामीले अहिले नै मैले तपाईँलाई सुरुमा पनि भने, हाम्रो यो 15 बेडेडको हस्पिटलको हिसाबले चाहिँ नेपाल सरकारले चाहिँ प्रदेश सरकार र नेपाल सरकारले चाहिँ एलोकेटेड गरेको छ, दरबन्दी त्यो अनुसार आउँछ। तर सेवा प्रवाहको हिसाबले चाहिँ हाम्रो दैनिक 200 देखि 250 जना ओपिडी भिजिट हुने, 30 देखि 35 जना भर्ना हुने र ओटीको अर्थोपेडिक्स ओटी पनि तपाईँको दैनिक 2-3 वटा हुने, 3-4 वटा चाहिँ भइ नै रहन्छ। त्यो कारणले गर्दा चाहिँ हाम्रोसँग जनशक्तिको अभाव छ। त्यो अभावलाई चाहिँ हामीले चाहिँ यो विकास समितिबाट एउटा इन्टरनेसनल लेबर एक्टमा तोकेको तलबभन्दा अलिकति माथि राखेर हामीले चाहिँ त्यसरी चाहिँ म्यानेज गरेका छौँ।
सर? सुशासनको बारेमा त हामीलाई जानकारी गराइहाल्नुभयो तपाईँले होइन, र जनशक्तिका कुराहरू पनि गर्नुभयो। थप अन्य कुन कुन कुरा तपाईँहरूलाई भइदिए राम्रो हुन्थ्यो र भवन पनि बन्दैछ भनेर भन्नुभएको छ होइन सर, केही अन्य रहन्छन्?
हजुर, अब हामी यहाँ 3 जना विशेषज्ञ भएर काम गरिरहँदाखेरि
र अस्पतालमा मैले जोडिहालेँ सरसफाइका कुरा, विद्युत आपूर्तिका कुराहरू होइन, कुरुवाको लागि बस्नको व्यवस्था होइन, धेरै कुरा चाहिन्छ, हजुरलाई थाहा छ होइन, पार्किङका कुराहरू पनि हुन्छन्, सबैको सुविधा छ कि छैन?
यस्तो छ सर, अब पार्किङको सुविधा हामीसँग छैन, जग्गाको अभाव छ। पहिले 45 सालमा बनेका भवनहरू सानसाना तपाईँहरू देखिन सक्नुभयो र साथसाथै जुन पहिला हामीले पार्किङ बनाएको ठाउँमा भवन बन्दैछ, पार्किङको समस्या छ। र त्यो साथसाथै अब कुरुवाहरूको लागि पनि कुरुवाहरूको लागि छुट्टै बस्ने चाहिँ हामीले चौताराहरू चाहिँ पहिल्यै बनाएको चौताराहरू त स्टिल छ, तर पनि त्यो जीर्ण अवस्थामा छ, त्यसको लागि बजेटको अभाव छ। त्यो साथसाथै चाहिँ अर्को अस्पताल सञ्चालन गर्नलाई चाहिँ विशेषज्ञ डाक्टर साहबहरू आइसकेपछि चाहिँ
सरसफाइका कुरा पनि हुन्छन् सर होइन, विद्युत पनि तपाईँहरूलाई राम्रो हुनुपर्छ यहाँ होइन, आपूर्तिका कुरा पनि हुन्छन् नि सर होइन?
विद्युत चाहिँ कस्तो छ भने सर, अब हामीले चाहिँ केन्द्रीय लाइन नै प्रसारण भइरहेको छ। अब विद्युत चाहिँ लगभग नियमित रूपमा नै आइ नै रहन्छ। हामीले 3 फेज लाइन पनि जोडेको छ विद्युत प्राविधिकरणसँग कुराकानी गरेर।
हजुर
त्यसले गर्दा चाहिँ हामीलाई जस्तो यो डिआर एक्सरेको डिआर चलाउनलाई अरू चलाउनलाई चाहिँ सहज छ। त्यो साथसाथै हामीले चाहिँ ब्याकअप पनि राखेको छ इन्भर्टरहरू, त्यसले पनि केही हद सहज गरेको छ।
हजुर।
र साथसाथै हामीले चाहिँ अर्को के गरेको छ त भन्दाखेरि हामीसँग जेनेरेटर पनि राखेको छ। अनि हामीले चाहिँ जेनेरेटर चाहिँ मा तेल राखेर पनि यदि विद्युत गएको बेला बत्ती नभएको बेला हामी जेनेरेटरबाट त्यसरी चलाइरहेका छौँ।
सर, गुनासो पनि आउँछन् होला, कस्ता गुनासाहरू बढी आइरहेछन् अहिले जनताबाट?
अब गुनासाहरू चाहिँ कस्तो छ भनेपछि जनशक्तिको अभाव र सेवा चाहिँ चाँडो नभएको। जस्तै तपाईँको दिनमा 250 जना बिरामी आयो भनेपछि ल्याब सञ्चालन हाम्रो एक ठाउँ मात्र हुन्छ, त्यसमा इमर्जेन्सीको पनि ल्याब इमर्जेन्सीको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, भर्ना भएको बिरामीको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, साथसाथै डेली आउने ओपिडीको भिजिट पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दा वर्कलोड बढी भएको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ 2 घन्टा 3 घन्टामा पाउनुपर्ने टेस्ट चाहिँ 4 घन्टा 5 घन्टामासम्म कुर्नुपर्ने अवस्था चाहिँ छ। हो, यो हुँदाखेरि चाहिँ हामीले धेरै कुर्नु पर्यो भन्ने चाहिँ जनगुनासा छ। त्यसलाई हामीले चिर्नलाई चाहिँ धेरै मिहिनेत पनि गरिरहेका छौँ। स्टाफहरू थपेर अरू मेसिनहरू प्रदेश प्रयोगशालाबाट मागेर र त्यो चाहिँ केही हद चाहिँ न्यूनीकरण भएको छ। अब अर्को सँगसँगै यो सँगै जोडिँदाखेरि चाहिँ इन्फ्रास्ट्रक्चरको कमीको कारणले गर्दा यदि इन्फ्रास्ट्रक्चर हामीसँग हुन्थ्यो पर्याप्त मात्रामा भनेको भए अब भवन बनिसकेपछि होला, यो जुन यो रनमा चाहिँ यो अवस्थामा चाहिँ इन्फ्रास्ट्रक्चरको अभावले गर्दा चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ भएका सामानहरू पनि लाई दुई भागमा डिभाइड गर्न सकेका छैनौँ। त्यसले गर्दा पनि अलिकति जनगुनासो चाहिँ ढिलो भयो भन्ने चाहिँ छ।
डाक्टर साहब, प्राइभेट प्र्याक्टिसका कुराहरू पनि आउँछन् नि होइन सर?
हजुर,
तपाईँहरूले गर्न पनि पाउनुपर्छ भनेर कुराहरू उठिरहेका छन्, त्यो ठिक हो कि होइन? अस्पतालमा हामीले के देख्छौँ भने सरकारी निकायमा 10 to 4 सम्म नबस्ने, 5 सम्म नबस्ने डाक्टर साहबहरू होइन, छिटै निक्लिहाल्ने, प्राइभेट क्लिनिकहरूमा जाने, हस्पिटलमा जाने पनि देखेका छौँ। त्यस्तो त छैन नि हाम्रो यहाँ।
होइन, यो हाम्रोमा त्यस्तो छैन, किनभने यो दुर्गम एरिया हो। एक त बाहिर प्राइभेट प्र्याक्टिस भन्ने पनि खासै हुँदैन र अर्को त्यसमा पनि प्रदेश सरकारले, कर्णाली प्रदेश सरकारले चाहिँ डक्टरहरूलाई चाहिँ बाहिरको प्राइभेट प्र्याक्टिस चाहिँ रोक्नको लागि, यो ठाउँको लागि मात्रै होइन कि यो जस्तै 10वटा जिल्लाहरू छन्, रोक्नलाई चाहिँ उनीहरू प्रोत्साहन भत्ताको स्वरूप रकम, केही रकम चाहिँ छुट्याएको छ।
हजुर।
त्यसले गर्दा चाहिँ डक्टरहरू चाहिँ बाहिर प्राइभेट प्र्याक्टिस पनि छैन र बाहिर जाने पनि वातावरण पनि छैन।
जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, केही सोच बनाउनु भएको छ, भावी सोचहरू, यसरी अगाडि बढ्छु म, यो प्रगति होइन गर्छु, उपलब्धिहरू हासिल गर्छु, अस्पताललाई कार्यालयलाई यस्तो बनाउँछु भन्ने केही छ सर?
यो कस्तो छ भनेपछि अब सोच पुरा होला नहोला, तर सोच चाहिँ के छ भने म एक आफैमा एउटा बालरोग विशेषज्ञ भएको नाताले गर्दा म बसिन्जेलसम्म म आइसकेपछि एसएनसियु चाहिँ सञ्चालन ल्याएँ मैले, होइन? र मैले चाहिँ म बसिन्जेलसम्म एउटा एनआइसियु सेटअप गर्न पाएँ, होइन? भर्खर जन्मेको बच्चाहरूलाई चाहिँ जुन सास फेर्न कठिनाइ हुन्छ त्यस्तो बच्चालाई चाहिँ एनआइसियुमा म्यानेज गर्न पाएको भए र एनआइसियुको लागि अक्सिजन प्लान्ट र एनआइसियुको लागि चाहिने उपकरणहरू म बारम्बार स्वास्थ्य मन्त्रालयदेखि लगेर सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशमा पनि गइ नै गएर हामीले टिप्पणी उठाएर कतिचोटि हामी गएको पनि छौँ, निर्णय गरेर पनि। त्यो भइदिएको भए र त्यो हुन पाएको भए अझ सहज हुन्थ्यो र त्यो गर्न सकिन्छ कि भन्ने एउटा मेरो एउटा त्यो लक्ष्य छ। यसको साथसाथै चाहिँ अहिले जुन फङ्सनिङ भइरहेको छ, जुन जनगुनासो छ, त्यो जनगुनासोलाई चाहिँ स्मुथली र अझ सेवा प्रवाह चाहिँ इन्फ्रास्ट्रक्चर थपियो भने त्यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा। र त्यो साथसाथै चाहिँ अर्को चाहिँ जुन चाहिँ एकदम जेन्युनली गर्नुपर्ने चिज हो, जुन चाहिँ बजेटिङ सिस्टम, जो चाहिँ स्टाफ 15 बेडको हिसाबले एलोकेटेड भएको छ, उनीहरूलाई चाहिँ एक्स्ट्रा टाइम यति धेरै गरेको छ, त्यो टाइमलाई चाहिँ सरकारले चाहिँ अलिकति अनुमोदन गरिदिएर बजेट चाहिँ थपिदिएर अथवा प्रदेशबाट नै प्रदेश करार भनेर कर्मचारीहरू राखिदिएको भए त्यो चाहिँ त्यसलाई त्यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा चाहिँ छ। अहिले यति नै सोचहरू छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हवस्, धन्यवाद।